भगवान कृष्णले अनि आफ्नो बुबा वासुदेवलाई बोलाएर भन्नुभयो, हे बुबा, अब जन्म त मेरो यहाँ भयो, अब यहाँ पछि मेरो यहाँ बस्ने मेरो इच्छा छैन, चाहना छैन। त्यो भनेको जेल हो, त्यहाँ माथि पनि कंस मामाको दरबार, यस्तोमा म बस्न चाहन्न। त्यस कारणले नारायण हे बाबा गोकुल पुऱ्याइदेऊ। यस्तो किसिमको वचन गरेपछि अब मध्यरात छ, मुसलधारे पानी परेको छ, भाद्र मासको महिना छ, सबैतिर अन्धकार छ, रातिको समय छ, कारमा भित्र अनि त्यो कारागारभित्र जेलै जेल छ, नेलै नेल छ। अनि हरेक ढोकामा पालेहरू बसेका छन्, पहराहरू बसेका छन्, अनि सैनिक चढाएर बसेका छन्। यस्तो अवस्थामा अब भर्खर जन्मेको छोराले गोकुल पुर्याइदेऊ भन्छ, अब कसरी पुर्याउने भनेर त्यति बेला भगवान् वासुदेवलाई नारायण हरि पर्नु पिर पर्यो। कहाँबाट लैजाने भनेर अनि ती वासुदेवले सोच विचार गर्दा बिहान उज्यालो हुनु हुँदैन, राति नै गोकुलमा छोडिनुपर्छ भनेर कृष्णले यसो गर्छन्।
8 बजीसम्म बस्नु पर्यो नि त त्यसो भए।
अनि त्यसो कारणले अनि वासुदेवले अब छोराको वचन पनि मान्नै पर्यो भनेर अब केमा लैजाउँ त भनेर हेर्दाखेरि एउटा सानो यत्रो यत्रो बाँसको टोकरी नारायण देखे झलकै यही टोकरीमा हालेर भगवान् कृष्णलाई लानु पर्यो भनेर अनि जब भर्खर जन्मेको त्यो 7 मास सहितको कृष्ण भगवान्लाई अनि देवकीको काखबाट अनि जुरुक्क उठालेर त्यो टोकरीमा राखेर अनि त्यो टोकरी पनि जुरुक्क उचाले नारायण हरि हाले काँधैमा।
अनि भगवान श्री कृष्णको प्रभावले ती पाले पहराहरू पनि एकदम स्वयं चढाएर बसिरहेका पाले पहराहरू ढोका खुलै खुलै अनि चाहिँ पालेको ढोका खुलै गरी हे राम हे राम हे राम हे राम हे राम नारायण हरि निस्के बाहिर। परेर कतै जाने छैन। मलेरी राति छैन। अब गोकुल जान पर्छ, यमुना नदी तरेर पारी राम। अब कसरी लैजाने होला, कसरी जाने भनेर फेरि वासुदेवलाई नारायण हरि पर्नु पिर पर्यो। हे राम हे राम हे राम हे राम। अनि जसरी यसरी पर्नु पर्यो अनि यमुना भगवान गएको ठाउँमा भएर अनि जसरी भए पनि कृष्णलाई गोकुल पुर्याउन पर्ने थियो। अब त्यो कुराहरूले गोकुल कृष्ण गोकुल जान लागेको कुरा भगवान वैकुण्ठमा रहनुभएका भगवान्ले आफ्ना शेष नागहरूलाई लजाओ तिमीहरू गएर अनि कृष्णजीको चाहिँ त्यहाँ गएर चाहिँ त्यो वासुदेवले बोकेको कृष्णजीको चाहिँ छाता बनिआऊ भनेर राम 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 नारायण हरि पठाइदिनु भयो।
त्यसै बेला पठाइदिनु।
फेरि भगवान विष्णुले पठाइदिनु भएर अनि विष्णुका शेषहरू सबै आउनुभयो। अनि त्यहाँ आइसकेपछि अनि वासुदेवले पनि अनि भगवान्लाई कानमा हालेर टोकरी सहितको भगवान बोकेर उभिरहनु भएको थियो। अनि ती नागहरू आएर शेष नागहरू आएर अनि तलबाट चट्ट यसरी उठाएर फिराएर अनि भगवान्लाई अनि त्यो टोकरी सहितको ढाक्ने गरी वासुदेव पनि ढाक्ने गरी राम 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 नारायण हरि छाता बनिदिए।
त्यसै बेला छाता बनिदिए।
जब शेषहरूले नागहरू आएर भगवान्लाई छाता बनाए अनि छाता भएपछि पानी लोटोले छेकियो, नागको चाहिँ टाउकाले अनि पानी छेकियो। अनि त्यहाँबाट चाहिँ गए अनि वासुदेवले आफ्नो टोकरी सहितको भगवान्लाई गएर अनि हे राम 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 नारायण हरि जाँदा जाँदामा राम।
जाँदा जाँदामा यमुनाको यमुना नदीको किनारमा पुग्नुभयो। अनि किनारमा पुगिसकेपछि अनि त्यो यमुना गङ्गा पनि एकदम पर उड्लिएर द्वारको पार भएर फेरि तरिकाले जाँदै आइरहेको थियो।
एउटा नाच्नु नि त घुमाएर अनि अनि जाने एउटा।
अब यमुना के अरे भूको जानलाई यमुना नदी तरेर पारी जानु पर्थ्यो। अनि त्यति बेला साउ पनि छैन, ढुङ्गा पनि छैन, अनि पार्ने उपाय बेला आएको छ। अब के गरिकन यो चाहिँ पनि पारी लैजाने होला भनेर त्यति बेला वसुदेवलाई पनि नारायण फेरि पनि पिर पर्यो।
फेरि पनि पिर पर्यो।
हे राम, हे राम, हे राम, फेरि पनि वासुदेवलाई पिर पर्न गयो। अब उहाँदेखिबाट यहाँसम्म त ल्याइयो, अब यहाँबाट कसरी पार लगाउने यस्ता पिर पर्दै पर्दै जाँदा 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 अनि भगवान् श्रीकृष्णलाई बोकेर हिँडेको देखेर अनि भगवान् श्रीकृष्णले पनि अनि त्यो यमुना नदीलाई अनि त्यहाँबाट चाहिँ त्यो माथि बगेको नदी माथि नै रोकिदिनु भयो, अनि तल बगेको नदी तलै पारिदिनु भयो। अनि भगवान् लिएर हिँडेको एउटा बाटो थियो, अनि त्यो बाटोमा चाहिँ नारायण हरि रस्ता मूल बाटो।
एकचोटि बस्ने।